कप कति लागिरहेछ तपाईँहरूलाई?
अहिले चाहिँ अब अनेस्टली भन्ने हो भने चाहिँ गौथली लागिरहेको छ होइन।
अँ।
अनि मिल्यो भने चाहिँ एक दुईवटा म्याचहरू चाहिँ हेरिरहेको छु मैले।
ओके,
हजुर, मेरो
हजुर।
सिमरनजी फुटबलको फ्यान हो कि होइन?
म भन्दा नि मेरो मम्मी चाहिँ एकदमै धेरै ठुलो फ्यान हो क्या। सानैदेखि मम्मीले चाहिँ एकदमै धेरै हेर्नुहुन्थ्यो वर्ल्ड कप, अनि मम्मीसँगै हेर्थेँ म पनि। र अहिले पनि मम्मीले चाहिँ हेर न यसले गोल हाल्ने, यसले गोल हाल्ने भन्नु भइरहेको हुन्छ होइन। अनि म चाहिँ ठिक छ ठिक छ भनेर उ त्यो गरिरहेको हुन्छु।
कुनै दिन अरुणजीलाई फुटबलर बन्छु भन्ने ड्रिम थियो थिएन सानोमा?
सानोमा थियो। म फेरि एकदमै स्विचवाला क्यारेक्टर थिएँ सानोमा, कहिले फुटबलर, कहिले क्रिकेटर होइन, कहिले आर्मी देखेँ आर्मी बन्न मन लाग्ने होइन, अनि ड्राइभर पनि बन्न मन लागेको थियो।
ए।
अनि जे देख्यो जेले इम्प्रेस बनायो, अनि टिचरले कहिलेकाहीँ चकले यसरी कोर्न थाले पनि मलाई पनि कोरिराख्नु पर्ने होइन, एकदम फेसिनेटेड, तर स्विच भइराख्नु पर्ने थियो।
अँ। ए, तपाईँ एकदम फेसिनेटेड हुनुहुँदो।
अनि फुटबल पनि किनेँ होइन, बन्न पनि ट्राई गरेँ होइन, जर्सी सर्सी लगाएर तपाईँको वर्ल्ड कपकै बेला थियो, 2006तिरको कुरा हो क्या यो। अनि कुदेँ म जर्सी लगाएर, अनि त्यसो फेरि अरू मेट्यो, अनि फेरि अर्कोतिर स्विच भयो, त्यस्तो हुन्थ्यो।
ओके, अहिले चाहिँ नर्मली अब कसलाई देखेर त्यति बेला चाहिँ इन्सपायर हुनुभएको थियो फुटबल हेर्न खेल्नमा?
त्यो बेलामा चाहिँ म एकदमै मलाई थाहा भएको चाहिँ मैले हेर्न सिकेको चाहिँ ब्राजिलको टिमबाट हो होइन। अनि त्यसमा चाहिँ धेरै हुनुहुन्थ्यो, जस्तो रोनाल्डो हुनुहुन्थ्यो त्यसमा होइन, अनि रोनाल्डिनो हुनुहुन्थ्यो,
ए, ब्राजिलमा हुनुहुन्थ्यो रोनाल्डो पहिला?
अर्को रोनाल्डो हुनुहुन्थ्यो।
ए, म ए ए थाहा छैन मलाई।
अनि जस त्यो चिजहरूलाई चाहिँ त्यो क्रेजहरू चाहिँ थियो होइन।
ए ए।
अनि त्यो हिसाबले गर्दाखेरि अनि त्यो हेयर स्टाइलहरू त्यस्तै, अनि डेभिड बेकमहरू मन पर्थ्यो इङ्ल्यान्डबाट, अनि हेयर स्टाइलहरू त्यस्तै बनाइन्थ्यो, त्यस्तो भन्ने।
अहिले को मनपर्छ, कसले चाहिँ वर्ल्ड कप हात पारोस् भन्ने छ?
अहिले चाहिँ अब मलाई मनपर्ने चाहिँ खास मेसी र रोनाल्डो दुवैजनाको गेम चाहिँ मनपर्छ मलाई, अनि एम्बापेको पनि मनपर्छ होइन। अनि पर्सनल्ली चाहिँ मलाई अब लास्ट टाइम म अब अर्जेन्टिनाले जित्दाखेरि चाहिँ एकदम खुसी भएको थिएँ, अब अहिले चाहिँ रोनाल्डोले जितोस् भन्ने भइरहेछ मनदेखि चाहिँ।
मनदेखि चाहनुहुन्छ रोनाल्डोको जित,
हजुर हजुर, होस् भने, किनभने लास्ट गेम पनि हो होइन, मेसीले त ट्रफी पाइसक्नु भयो नि त 2022मा, त्यही भएर।
त्यही भएर अब पालो रोनाल्डोको।
हजुर
ओके, सिमरनजी कसको जित होस् भन्ने छ, कसको सपोर्टर?
के अरे, उहाँको र मेरो यो कुरामा चाहिँ कस्तो मिल्छ है, मैले अस्ति पनि भनेको थिएँ, मलाई पनि पहिल्यैदेखि एकदम मेसी अर्जेन्टिना चाहिँ अर्जेन्टिनाको सपोर्टर होइन म पनि। तर यसपालि चाहिँ अब जितिसक्नुभयो, अब रोनाल्डोले जितोस् भनेर पोर्चुगलले जितोस् लागिरहेको छ।
सबैलाई बराबरी नै राख्न चाहनुहुन्छ दुवैजना।
अँ,
हजुर।
ओके, यो पालिको म्याचहरू कति इन्जोय गर्नुभयो? अब कुन कुन म्याच हेर्नुभयो अनि अब सुनाउन।
मैले धेरै म्याच त हेर्न पाएको छैन, अनि त्यही अर्जेन्टिनाको म्याच हेरेँ, फ्रान्सको हेरेँ, अनि पोर्चुगलको, अनि अरूको चाहिँ खासै हेर्न, किनभने टाइम पनि त्यस्तै अफ टाइम भइरहेको छ अहिले।
उम्।
अनि त्यही 10 बजीको गेम भयो भने, कहिलेकाहीँ बिहानको गेम भयो भने चाहिँ हेर्ने मौका मिल्छ। त्यो अफ टाइम 2 बजे 4 बजे त्यस्तो वालाहरू चाहिँ अहिले हेर्न पाएको छैन।
तपाईँको निन्द्रै त्यागेर हेरौँ लाग्ने,
होइन, मैले निन्द्रै त्यागेर चाहिँ अस्ति त्यही पोर्चुगलको हेरेको थिएँ, अनि त्यो र अनि अगाडि अर्जेन्टिना हेरेको थिएँ, त्योभन्दा चाहिँ अरू म्याच चाहिँ हेरेको छैन मैले।
अरूलाई खासै निन्द्रा त्याग्न मन लाग्दैन?
होइन, त्यस्तो पनि।
होइन, निन्द्रा अब यस्तो हुन्छ, गौथलीलाई पनि टाइम दिनु पऱ्यो नि त, अहिले प्रमोसन चलिरहेको छ, अनि फुल टाइम हेर्न पनि पाइरहेको छैनौँ हामीले चाहिँ।
अँ। उम्,
हजुर।
ओके, सो अब केही ऱ्यापिड फायर छन् होइन, यही रिलेटेड, फुटबल रिलेटेडै फास्ट फास्ट एन्सर गर्नु होला है त।
हुन्छ।
ओके, कालो मोती भनेर चिनिने फुटबलर को हो?
कालो के भन्नुभयो?
मोती भनेर चिनिने फुटबल खेलाडी को हो?
पेले?
सिमरनजी
हजुर, होला, मलाई ठ्याक्कै आइडिया भएन।
अग्री गर्नुहुन्छ कि अरू कुनै भन्नुहुन्छ?
म अग्री गर्छु।
हो हजुर।
मिल्यो। ओके, अर्को, पहिलो विश्वकप जित्ने राष्ट्र कुन हो?
पहिलो जित्ने चाहिँ ब्राजिल नै हो क्या हो जस्तो लाग्छ है मलाई, कि होइन होला,
सिमरनजी?
मलाई त साँच्चै आइडिया भएन दिदी।
उरुग्वे कि
हो
ओके।
उरुग्वे जस्तो लाग्छ,
हो त,
कन्फ्युज भयो म यसमा चाहिँ।
अरू।
Second one right.
Uruguay,
ए,
ओके, अर्को रहेको छ, अहिले भइरहेको विश्वकप कुन कुन देशमा भइरहेको छ?
अहिले त युएस।
युएस, मेक्सिको अनि क्यानाडा।
तिनवटा ठिक छ, ल स्योर मिल्यो।
हजुर हजुर।
ओके, कुनै खेलाडी बन्न परे को बन्न चाहनुहुन्छ?
म चाहिँ मेसी नै भनौँ होइन, एकदम फोकस लाग्छ कि उहाँ मलाई, अनि एकदम किनभने गेमको लागि त एकदम समर्पित हुने, अनि टिमलाई चाहिँ एकदम म्यानेज गरेर अगाडि बढ्ने, अनि टार्गेटलाई चाहिँ मिस नगर्ने होइन, त्यो चिज चाहिँ।
सिमरन?
अब म त एन्जिला भन्थेँ।
वा, ल किन पनि?
किनभने अब जस उहाँको चाहिँ मैले बायोपिकमा मुभी बनेको थियो, त्यो पनि हेरेको थिएँ। अनि यस्तो रिसर्च हान्दाखेरि चाहिँ उहाँले एकदमै धेरै हार्डवर्क गर्नुभएको रहेछ क्या फुटबलको त्योमा चाहिँ, अनि त्यही भएर।
त्यही भएर। ओके, अब लास्ट वान छ, सबैभन्दा धेरै पटक विश्वकप जित्ने देश कुन हो?
ब्राजिल।
हजुर, होला ब्राजिल।
हो, कति पटक जितेछ?
हो, 5 चोटि हो।
हो, वा, right answer and thank you so much for your
हो।
Thank you.
time. Thank you.